हो, त्यहाँदेखि पढाउँछु।
ल 7.5.4 general features of email. इमेलको फिचरहरू के के छ त भनेर मैले बुझाइरहेको थिएँ। यो अलिअलि छोटो छ
फरवर्ड गर्ने, सेभ गर्ने, प्रिन्ट गर्ने, डिलिट गर्ने।
ठिक छ ल। An email program usually has the following features. Reply to a message. अब मेसेज कसैले पठायो भने त्यसको रिप्लाई पनि दिन मिल्छ। जस्तै अब भाइबरमै कुरा गरौँ, भाइबरमा नि अब मेसेज मैले पठाएँ भने गुड मर्निङ भनेर पठाएँ भने तिमीहरूले नि गुड मर्निङ भनेर पठायो होइन, रिप्लाई दियो नि होइन, रिप्लाई दिन सक्छ। यो इमेलमा पनि सेम, यो च्याटमा च्याट फिचर जस्तै सेम नै हो इमेल भनेको नि। तर इमेल भनेको चाहिँ अब लामो पठाउँछ धेरै जसो। अब त्यो चिठी भनेको त धेरै लामो नै हुन्छ, एक पेज त्यस्तो हुन्छ युजुअली। अब यो च्याटमा गर्दाखेरि चाहिँ अब एक एक लाइनको एक दुई लाइन त्यसो लेख्छ। अनि this helps us reply a message भनेको छ। अब मेसेजको रिप्लाई गर्नुको लागि चाहिँ यो फिचर दिएको छ यो इमेलहरूले, इमेल सर्भिस प्रोभाइडरहरूले। Our reply can include the original message if we want, known as coding भनेको छ। अब चाह्यो भने हामीले रिप्लाई गर्न सक्छ, चाह्यो भने चाहिँ रिप्लाई नदिन पनि सक्छ होइन। Coding is useful for receiver as it reminds her what message is being replied to. अब कोडिङ गर्न सकिन्छ भनेको अब रिसिभरले मेसेज पायो भने अब त्यो हेरेर चाहिँ उसले मेसेज पठाएको रिप्लाई गर्ने कि नगर्ने त्यो हिसाबमा चाहिँ गर्न सकिन्छ भनेको, कोड गर्न सकिन्छ। अब त्यो मेसेजको टाइटल हेरेर चाहिँ त्यसले रिप्लाई दिने कि नदिने त्यो गर्न सकिन्छ भनेर भनौँ न। अब फरवर्ड मेसेज, अब फरवर्ड पनि गर्न सकिन्छ मेसेजहरू। मेसेज फरवर्ड गर्ने भनेको अहिलेको चाहिँ फरवर्ड भनेको चाहिँ सेयर गर्ने हो, सेयर गर्न सकिन्छ अरूलाई। जस्तै अब ह्याप्पी तिहार लेखेको मेसेज कसैलाई अब धेरैजनालाई एकैचोटि फरवर्ड गर्न सकिन्छ, सेयर गर्न सकिन्छ। यो इमेल पनि त्यो सेयर गर्न सकिने चिज नै हो। We can forward a message that we receive to another person. अब अरू पर्सनले पठाएको मेसेज चाहिँ अरूलाई पनि फरवर्ड गर्न मिल्ने भए चाहिँ त्यो गर्न सकिने खालको मेसेज भए चाहिँ त्यसलाई पठाउन सकिन्छ, अरूलाई पनि पठाउन सकिन्छ। 10-20 जना जतिजना छ त्यसलाई पठाउन सकिन्छ। ह्याप्पी तिहार, ह्याप्पी दसैँ के के छ, अब ह्याप्पी माघे सङ्क्रान्ति पनि आउँदैछ, अब त्यो बिस्तारै आउँछ। अब सेभ अ मेसेज, अब मेसेजहरू हामीले सेभ गरेर राख्नु पनि सक्छ। जस्तै पिडिएफ फाइल कसैले पठाएको छ मेसेजबाट भने सेभ गर्न सकिन्छ। अनि important message can be saved in the desired destination folder. It helps us to retrieve earlier message as reference भनेको छ। मेसेजहरू हामीले सेभ पनि गरेर राख्न सकिन्छ भनिहाल्यो। अनि जस्तै अस्ति मैले टिकटक डाउनलोड गरेर पनि देखाएको थिएँ अरे, त्यो अनि पिडिएफहरू पनि डाउनलोड गर्न सकिन्छ, त्यस्तो फाइलहरू डाउनलोड गर्न सकिन्छ। अनि त्यस्तै मेसेजहरू अब कपी पेस्ट पनि गर्न सकिन्छ, अब त्यो फिचर पनि छ। अनि प्रिन्ट अ मेसेज, अब मेसेजहरू प्रिन्ट पनि गर्न सकिन्छ भनेर मैले प्रिन्ट पनि गरेर देखाएको थिएँ अरे अस्ति, प्रिन्ट कसरी गर्ने भनेर। अब message can be printed as we wish. अब मेसेज प्रिन्टर छैन भने केही फरक पर्दैन, मेसेजलाई हामीले पिडिएफ फाइलमा पनि कन्भर्ट गरेर राख्न सकिन्छ, सेभ गरेर पनि राख्न सकिन्छ। जस्तै एउटा हेरौँ एकछिन, यो जस्तै के थियो outlook.com गएर मैले यो साइन इन गरेँ मैले होइन। साइन इन गर्दाखेरि के थियो मैले राजीव सर फर you मात्र थियो कि अरे, @yahoo.com के अरे outlook.com। यही होला। जस्तै यसमा केही मेसेज आयो भने चाहिँ यसमा इनबक्समा बस्छ होइन, इनबक्समा बस्छ यो यसमा एउटा मात्र मेसेज छ। अनि आउटबक्समा के छ त, सेन्ड आइटम्समा के छ त, छैन, मैले के पनि सेन्ड गरेको छैन। अब ए रहेछ यसमा आयो के छ भनेर यो सेन्ड आइटम्समा रहेछ, नो प्रिभ्यू is available भनेको छ। यो मेसेज हामीले सेभ पनि गरेर राख्न सकिन्छ, इनबक्समा भयो भने इनबक्सको चिजहरू सेभ पनि गर्न सकिन्छ। यो यिनीहरू मेसेजहरू प्रिन्ट पनि गर्न सकिने फिचर पनि छ भनेको थियो यहाँतिर। यो मेसेज हामीलाई चाहिँदैन भने डिलिट पनि गर्न सकिन्छ, आर्चिभमा नि राख्न सकिन्छ, यो फाइलमा राख्ने, अब जङ्क फाइलमा नि राख्ने सकिन्छ, यो स्विप गर्न सकिन्छ, यो मुभ गर्न सकिन्छ मेसेजलाई। अनि क्याटेगोरी अनुसार राख्न पनि सकिन्छ, कुन चाहिँ क्याटेगोरीको हो यो, ब्लू क्याटेगोरी कि ग्रिन क्याटेगोरी, अरेन्ज, यो क्याटेगोरी छुट्टा छुट्टै दिएको छ। मेसेजलाई स्नुज गरेर राख्न पनि सकिन्छ, डेली गर्ने कि लेटर टुडे गर्ने कि this evening, tomorrow, के गर्ने गर्न सकिन्छ। अनि यो फेभरेट्समा पनि राख्न सकिन्छ मेसेजहरूलाई। यो छ भने चाहिँ यो यिनीहरू फोल्डरको नाम हो सबै, यो यिनीहरू सबै, यो यिनीहरू पनि फोल्डर नै हो। यो चाहिँ क्लाउड फोल्डर भयो। अब कम्प्युटरभित्र बन्ने होइन कि यो नेटको भित्रको फोल्डर हो यो। अनि नेटबाट हामीले डाउनलोड गरेर चाहिँ सेभ गर्न सकिन्छ मेसेजहरूलाई। यस्तै हो। जस्तै ल यति भइहाल्यो। अब एकछिनमा देखाउँला यो के भने। अब इनबक्स प्रिन्ट अ मेसेज भइहाल्यो। अब डिलिट अ मेसेज, अब मेसेज डिलिट पनि गर्न सकिन्छ भनिहाल्यो। We must delete old or unwanted messages, otherwise mail will pile up in our inbox and may prevent new mails from coming in. Space is limited. Space limited भयो भने चाहिँ अब त्यो मेसेजलाई डिलिट गर्नुपर्ने हुन्छ, अदरवाइज मेसेज चाहिँ अब पाइल अप भएर बसिरहेको छ, सधैँ पाइल अप भइरहेको छ भनेको। सुगम नबोल। ल इनबक्स हेरौँ। मेसेज चाहिँ अब ओल्ड मेसेज चाहिँ डिलिट गर्नुपर्छ अनि नचाहिने मेसेजहरू डिलिट गरेको राम्रो। अनि इनबक्स हेरौँ। This folder contains the messages sent to you. You can set up the options remarking the messages that you have read भनेको छ। अब इनबक्समा चाहिँ रिड भइसकेको मेसेज चाहिँ यो रिड भयो भनेर देखाउँछ, अनि अरूले सेन्ड गरेको मेसेजहरू चाहिँ इनबक्समा बस्छ भनेको छ। अनि हामीले रिड गरेर छोडिन सक्छ, अनि इनबक्समा भएको चिजलाई रिप्लाई पनि दिन सकिन्छ हामीले मेसेजहरूलाई। अब आउटबक्स हेरौँ। This folder holds the messages that are ready to be sent. अब सेन्ड गर्न रेडी भएको मेसेजलाई चाहिँ आउटबक्समा राखिन्छ, आउटबक्समा आफै बस्छ भनौँ। सेन्ड नगरेको तर सेन्ड हुन बाँकीलाई चाहिँ आउटबक्स, त्यस्तो खालको मेसेज चाहिँ आउटबक्समा बस्छ automatically. If your computer is not connected to the internet, you can write the mails and store in this folder, and at the time of connection you can send them. अब त्यो नेट गएको अवस्थामा चाहिँ त्यो मेलहरू यो आउटबक्समा चाहिँ सेभ गरेर राख्न सकिन्छ, सेभ हुन्छ आफै। अनि कनेक्सन हुने टाइममा आफैले हामीले सेभ गर्ने के अरे सेन्ड पनि गर्न सकिन्छ त्यस्तो मेसेजहरूलाई। अब सेन्ड अर रिसिभ हेरौँ। This option checks for new mail on your mail server and sends out the messages in your outbox folder. All messages received are placed in the inbox folder and all messages have been sent are moved to the sent items folder भनेको छ। जस्तै सेन्ड अर रिसिभ भन्ने चाहिँ त्यस्तो अप्सन दिएको छ। अब सेन्ड गर्ने अप्सन पनि दिएको छ, रिसिभ गर्ने अप्सन पनि दिएको छ। अब यस्तो खालको मेल सर्भरले चाहिँ के चेक गर्छ भने आउटबक्स फोल्डरमा भएको चिजहरू सेन्ड भयो कि भएन भनेर त्यो चाहिँ उ गर्छ, हेर्छ त्यसले। अनि इनबक्स फोल्डरमा चाहिँ अब आएको छ कि छैन, मेसेज आउन बाँकी छ कि के छ त्यो पनि चेक गर्छ त्यस्तो सर्भरहरूले चाहिँ। अनि मेसेजहरू मुभ पनि गर्न सकिन्छ, सेन्ड आइटम्समा भएको ड्राफ्टहरूमा पनि राख्न सकिन्छ, जे पनि गर्न सकिन्छ भनेको यो चाहिँ। अब एट्याचमेन्टको बारेमा पनि भनेको थिएँ मैले, अस्ति गरेर देखाएको थिएँ अरे। Files can be attached or enclosed with an email message. This is a convenient method sharing both data and program. You can also send voice messages with your email. अब भोइस मेसेजहरू पनि पठाउन सकिन्छ इमेलहरूबाट, पिडिएफ फाइलहरू, त्यस्तो वर्डको फाइलहरू, एक्सेलको फाइलहरू, त्यो सबै फाइलहरू जे जे छ त्यो पठाउन सकिन्छ। अनि कन्भिनियन्ट मेथड पनि हो यो फाइलहरू पठाउने। अनि इमेल मेसेजमा चाहिँ त्यो एट्याच गरेर चाहिँ पठाउने भएकोले चाहिँ एट्याचमेन्ट भने हो त्यसलाई। जस्तै इमेल मेसेजमै कुनै एउटा चिज एट्याच गर्नु पऱ्यो, जस्तै न्यू नोट गऱ्यो, न्यू नोट, जस्तै न्यू नोट होइन, यो कहाँ छिर्यो एकछिन है, फेरि यो लगआउट गरेँ, एकछिन साइन आउट रहेछ यसमा। जस्तै जिमेलै खोलिदिएन एकछिन, gmail.com, जिमेलमा कुनै एउटा मेल राखे होला मैले, यसमा इमेल चाहिँ राखे होला रहेछ। जस्तै जिमेलमा यत्रो धेरै मेसेज आइरहेछ यसमा हैन। अब यत्रो धेरै मेसेजमा अब कुनै डाउनलोड गर्न मिल्ने पनि होला, कुनै नमिल्ने पनि होला। दराजको अस्ति के एउटा किन्न लगाएको थिएँ क्यारे मैले। अब यो ई सेवाको मेसेज आइरहेछ, साइब्रेरी, यिनीहरू सबै मेसेजहरू चाहिँ 1320वटा मेसेज पुगिसक्यो। अस्ति 1200 चानचुनवटा मेसेज थियो, अहिले 1320वटा मेसेजहरू आइसक्यो हाम्रो मेरोमा। अनि स्टार्ट कुनै पनि छैन होला पक्कै पनि। अनि स्नुज गरेको छैन मैले, सेन्ड आइटम्स सेन्ड पनि खासै गरेको छैन होला, यो गरेको रहेछ होइन, सेन्ड गरेको छ यिनीहरूलाई। अनि ड्राफ्टमा चाहिँ मेरो नगएको मेसेजहरू चाहिँ बसेको छ, तिनवटा मेसेज चाहिँ गएको छैन। अनि मोरमा हेर्ने भने अब छैन, के पनि छैन होइन। अनि गुगलले चाहिँ अब गुगल मिटको लागि चाहिँ मिटिङहरू जोइन गर्ने अनि न्यू मिटिङ एटेन्ड गर्ने फिचर पनि राखेको रहेछ यसमा।
सर।
के भयो?
सर, यो जुम भन्दा त गुगल मिटै सजिलो छ।
गुगल मिट सजिलो भन्दा नि अब त्यो त्यस्तै त नि, सेम नै हो, के को सजिलो न गाह्रो हो, जोइन गर्ने त हो, सेमै हो लगभग। गुगल मिटमा अब त्यो यसरी रेकर्ड गर्नु पऱ्यो भने पैसा दिनुपर्छ नि त, त्यही भएर नि। ल एड्रेस बुक हेर।
रेकर्ड गर्न पैसा दिनुपर्छ।
अँ पर्छ त, जुममा फ्री हो, 40 मिनटको लागि फ्री हो। अब गुगल मिट चाहिँ अब जति पनि कुरा चाहिँ गर्नु मिल्छ, तर पैसा तिर्नुपर्छ त्यो रेकर्ड गर्नु पऱ्यो भने चाहिँ, त्यस्तो हो कुरो। ल अब एड्रेस बुक हेरौँ। The address book provides a convenient place to store contact information. You can also create groups of contacts to send mails to a group of people easily भनेको छ। एड्रेस बुकहरू पनि क्रिएट गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ त्यो कन्ट्याक्टहरू, जस्तै अब फोनमा हामीले कन्ट्याक्टहरू सेभ गर्छ नि, सेम यसमा चाहिँ एड्रेस बुकमा चाहिँ इमेलहरू चाहिँ सेभ गर्ने हो, अरूको इमेलहरू, जस्तै शुभ सन्देशको इमेल एड्रेस छुट्टै होला, जिमेल एड्रेस, अनि सुगमको जिमेल एड्रेस छुट्टै होला, अनि रोशनीको छुट्टै होला, प्रियन्साको छुट्टै होला, रनिसको छुट्टै छुट्टै छुट्टा छुट्टै जिमेल एकाउन्ट खोलेर राखेको हुन्छ केही न केही कामको लागि। अब एन्ड्रोइड फोन भएपछि चाहिँ कसै न कसैको जिमेल एकाउन्ट त राख्नै पर्छ, जेसुकै डाउनलोड गर्नलाई पनि प्ले स्टोरमा पनि राख्नुपर्छ होइन जिमेल एकाउन्ट। अब तिनीहरू
सर, प्ले स्टोर, युट्युब भयो भरको सबैमा राख्नु।
भएभरको सबैमा राख्नुपर्छ। प्ले स्टोरमा चाहिँ मेनली नराखिकन अब डाउनलोडै गर्नु मिल्दैन जस्तो लाग्यो।
हो सर।
अब तिनीहरू चाहिँ यो चाहिन्छ। अनि एड्रेस बुकहरू बनाउन सकिन्छ हामीले, यो जस्तै गुगल क्लासरुम त्यस्तो चलाउनलाई पनि एड्रेस बुकहरू चाहिन्छ। अब क्रिएटिङ अ जिमेल एड्रेस हेरौँ। अब जिमेल एड्रेस कसरी क्रिएट गर्ने त, त्यो पहिला सुरु ल्याङ्ग्वेजबाट हेरौँ, अनि फेरि हेरौँला एकछिनमा कसरी क्रिएट गर्ने हेरेर प्र्याक्टिकल्ली पनि। अनि there are many free email services available in the market. Example www.gmail.com भयो, त्यस्तै yahoo.com भयो, live.com भयो, hotmail.com भयो, rediffmail.com भयो, एटसेट्रा। तिनीहरू चाहिँ यो मेल सर्भरहरू, इमेल सर्भिस प्रोभाइडरहरू, यिनीहरू यो फ्री इमेल सर्भिस प्रोभाइड गर्नेहरू। जिमेलले गुगलकै मेल भयो, गुगलले दिएको हो यो जिमेल भनेको। अनि याहु भनेको चाहिँ अब याहु नै भइहाल्यो। लाइभ चाहिँ अब एमएसएनबाट ल्याएको थियो क्या पहिला, msn.com थियो पहिला, पछि live.com भयो। अब यो hotmail.com पनि अहिले outlook.com भइसक्यो, भर्खर खोलेको थिएँ मैले। अनि त्यस्तै रेडिफ मेल पनि अब कुनै एउटा के छ होला अहिले, यो पुरानो भइसक्यो अहिले कुनै। अब rediffmail.com चाहिँ सकिसकेन, हेर्नै पर्छ यो। We are going to discuss how you will create an email ID using www.gmail.com। अब यसमा हामीलाई एन्ड्रोइड फोनको लागि चाहिने भएकोले चाहिँ यो gmail.com कसरी खोल्ने, जिमेल एकाउन्ट कसरी खोल्ने त्यो चाहिँ सिकाइरहेछ यसमा। धेरै जसोले एन्ड्रोइडै चलाउँछ, आइओएस चलाउने धेरै नै कम होला, आइफोनहरू त्यस्तो चलाउने। अब इमेल एकाउन्ट अफर, इमेल एकाउन्टले के के अफर गर्छ त? There are numerous email services freely available on the internet. Once you are connected to the internet, you can find a free email service from the internet.
You can create a email account using the following procedure in gmail.com। अब इमेल सर्भिसेस फ्रीली एभाइलेबल छ इन्टरनेटमा, इन्टरनेटको पैसा मात्र तिर्नुपर्ने हो, तिमीहरूले इमेल चलाउनुको लागि पैसा तिर्नुपर्ने होइन, होइन। इन्टरनेटमा इन्टरनेट कनेक्ट गऱ्यो भने जे चलाऊ त्यो मतलब भएन। अब युट्युबमा त चलाऊ कि चलाउँदै नचलाए पनि पैसा तिर्नुपर्ने हुन्छ। अब यो इमेल सर्भिसको लागि चाहिँ पैसा तिरेको होइन, हामीले इन्टरनेटको लागि पैसा तिरेको। अनि वान्स कनेक्ट भयो भने चाहिँ इमेल सर्भिस, फ्री इमेल सर्भिससँग चाहिँ हामीले कनेक्ट गर्न सक्छ। जस्तै gmail.com एउटा फ्री इमेल सर्भिस हो, त्योसँग चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ, कनेक्ट गर्न सकिन्छ। अब इमेल एकाउन्ट कसरी क्रिएट गर्ने भनेको छ, जस्तै type www.gmail.com in the address bar of your browser।
sir.
के भयो फेरि
सर, कस्तो म्युट भयो त?
म्युट भयो अरे छैन। ल, type www.gmail.com in the address bar of your browser.
कस्तो बिग्रियो।
The following page will be displayed at 21st January 2012. The following screen will appear भनेको छ। अब 21st January 2012 को यो स्क्रिन रहेछ, यस्तो खालको देखिँदो रहेछ। अब अहिले त अब खतरै भइसक्यो gmail.com होइन, पहिला गुगल भनेर यसरी देखाउँदो रहेछ, गुगलको चिन्है चेन्ज भइसक्यो पहिला सुरु। यो 2012 मा चाहिँ यस्तो थियो स्क्रिन। अब अहिले चाहिँ www.gmail.com थिच्दाखेरि कस्तो हुन्छ हेरौँ है त। यहाँ यसमा एड्रेस बार भन्छ यसलाई। एड्रेस बारमा चाहिँ हामीले युआरएल लेख्छ। युआरएल भनेको के अरे www.gmail.com भन्ने युआरएल लेख्यो भने चाहिँ के आउँछ त, जस्तै मैले लगआउट गर्नुपर्ने हुन्छ पहिला सुरु होइन। यो जस्तै लगआउट गरिदिएँ, यो जस्तै लगआउट गरेँ होइन, यो नेपालीमा लेखिरहेको रहेछ यहाँ, फेरि इङ्ग्लिस गरिदिएँ। यो पहिला सुरु इङ्ग्लिसबाट लेख्यो भने ठिक होला। यहाँ इङ्ग्लिस कहाँ छ, इङ्ग्लिस युनाइटेड स्टेट्स गरिदिनु ल, यो रिमुभै गरिदिउँ एकछिन, फेरि त्यो भएछ, ब्याक गरिदिउँ। जस्तै अब क्रिएट गर्नु पऱ्यो अरे, के एकाउन्ट क्रिएट गर्नु पऱ्यो भने चाहिँ युज एनदर एकाउन्टमा थिच्ने भयो यसमा। जस्तै चाहिँ फर्स्टमा चाहिँ अब google.com थिच्यो भने चाहिँ यस्तो आउँछ, अब साइन इन गर्ने अप्सन आउँछ। अब साइन इन गर्नलाई अब हामीसँग एकाउन्टै छैन अरे मानौँ न होइन, एकाउन्ट त टन्नै छ मसँग, तैपनि अब एकाउन्ट एउटा बनाइदिउँ न होइन। अब त्यो एकाउन्ट छैन भने चाहिँ के गर्ने त भन्दाखेरि जस्तै google.com थिच्ने बित्तिकै के अरे gmail.com थिच्ने बित्तिकै यो स्क्रिन चाहिँ खुल्छ। अब त्यस पछाडि के गर्ने त भन्दाखेरि क्रिएट एकाउन्ट भन्ने अप्सनमा थिच्ने। यो create account of for myself कि बिजनेस देखाउँदो रहेछ, पहिला यस्तो देखाउँदैन थियो, अहिले फर माइसेल्फ भनेर थिचौँ। अब मेरो फर्स्टको नाम चाहिँ के त, जस्तै राजीव भयो, अनि लास्टको नाम श्रेष्ठ। अब Rajiv sir 4U2, जस्तै Rajiv sir 4U2@gmail.com भनेर राखौँ। यो कसैले खोलिसकेको रहेछ, जस्तै 3 नै राखिदिउँ, Rajiv sir 4U3@gmail.com भन्ने एभाइलेबल छ भने यो यस्तो कलरमा आउँछ। अघि नै 2 राख्ने बेला चाहिँ के आएको थियो त, रेड चिन्ह देखाएको थियो, that user name is taken and by another भनेको चाहिँ ट्राई एनदर भनेको चाहिँ यो 3 राख्यो भने चाहिँ ठ्याक्कै हुन्छ होइन। अब यिनीहरू एभाइलेबल भएको चाहिँ अब अप्सनहरू देखेछ। राजीव सर 4U के अरे सर you 86 राख्ने कि के राख्ने त्यो राख्न पनि सकिन्छ। अब त्यो नराख्ने है, मैले आफ्नो हिसाबमा सम्झिने हिसाबमा राखेको। अब पासवर्डहरू राखौँ। अब 8वटा क्यारेक्टर्सहरू राख्न सकिन्छ यसमा, 8वटा कि त 8वटाभन्दा बढी राख्न पनि सकिन्छ। जस्तै राखिदिउँ ल, दुई टाइम चाहिँ लेख्नुपर्छ, त्यही सेम पासवर्ड हुनुपर्छ। पासवर्ड लेख्ने, कन्फर्म गर्ने।
अब चाह्यो भने हेर्न पनि सकिन्छ, सो पासवर्ड गर्न सकिन्छ, नगरौँ अहिलेको लागि। अनि नेक्स्ट गरौँ। यसो पासवर्ड चाहिँ मिलेन छ। अब नेक्स्ट गरौँ। यो चाहिँ खै के ल मिल्यो बल्ल। नेक्स्ट गऱ्यो भने चाहिँ अब मेरो फोन नम्बर चाहिँ मागिरहेछ, भेरिफाई your phone number भन्छ। अहिलेको लागि भेरिफाई नगरे नि हुन्छ। यो फोन नम्बर चाहिँ लेख्ने। अब यो नेपाल छ भने 977 आइहाल्छ यतिकै। यहाँ नेपाल कुन कुन चाहिँ कन्ट्रीको हो त्यो चुज गर्न सकिन्छ। नेपालमा 977 +977 आउँछ। यो कन्ट्री कोड हो यो सबै। यो यिनीहरू राख्न सकिन्छ। नेपालमा बसिरहेको छ भने नेपालको फोन नम्बर चाहिँ राख्न सकिन्छ। अहिले नराखौँ, यो पछि नै भेरिफाई गरौँ। यसको नेक्स्ट गरिदिउँ। भेरिफाई गर्नै पर्ने रहेछ फेरि। ल राखिदिउँ एकछिन। जस्तै यो नम्बर राखिदिउँ मेरो। नेक्स्ट गऱ्यौँ। अब यो भेरिफिकेसन कोड चाहिँ मेरो उसमा मोबाइलमा आउँछ। मोबाइलमा आइसक्यो। मेरोमा चाहिँ भेरिफिकेसन कोड चाहिँ के आयो भने G24 something आएछ, G245095 भन्ने भेरिफिकेसन कोड चाहिँ आयो यो मेरो नम्बरमा। अनि भेरिफाई गऱ्यो भने चाहिँ अब भेरिफाई हुन्छ। अब रिकभरी इमेल एड्रेस पनि राख्न सकिन्छ, अप्सनल छ, त्यो नराखौँ अहिलेको लागि। अनि म चाहिँ अब जनवरी कति, जनवरी 1 कति 1992 राखिदिउँ ल। जेन्डर चाहिँ मेरो फिमेल हो कि मेल हो कि रादर not to say कि कस्टम जे राख्न सकिन्छ, मेल राखिदिउँ होइन, मेल हो म, त्यही भएर। अब नेक्स्ट गरिदिउँ। अनि त्यस पछाडि चाहिँ अब यिनीहरू चाहिन्छ कि चाहिँदैन त्यसको अनुसार अब यस I'm in गर्ने कि स्किप गर्ने हो त्यो गर्न सकिन्छ। यो के के दिएको छ सर्भिसहरू, भिडियो कल्सहरू राख्ने कि यो सर्भिसहरू एडहरू दिने कि नदिने त्यो आफ्नो इच्छाको। यस I'm in गरिदिउँ। अब एडहरू पनि हेरिदिउँ न के के एड दिँदो रहेछ। अब प्राइभेसी एन्ड टर्म्स यो यिनीहरू पढ्न सकिन्छ हामीले। अनि लास्टमा यो पढेँ मैले भने I agree गरिदिने। अनि जिमेल एकाउन्ट चाहिँ बन्छ। यो लास्ट स्टेप नै होला, यो लास्ट स्टेप हो। अब हाम्रो जिमेल एकाउन्ट चाहिँ खुल्यो, नयाँ जिमेल एकाउन्ट चाहिँ खुल्यो हाम्रो। अब इनबक्समा एउटा मेसेज आएको छ। अब गुगल मिट भन्ने एउटा सर्भिस छ भनेर यहाँ देखाइरहेछ यसमा। अनि गट it होइन, मिट चलाउनु छ भने चाहिँ यहाँबाट चलाउन सकिन्छ। नयाँ मिटिङ क्रिएट पनि गर्न सकिन्छ, अरूको मिटिङ जोइन पनि गर्न सकिन्छ। अब इनबक्समा एउटा मेसेज छ, के रहेछ हेरौँ। यहाँ रहेछ, Rajiv finish setting up your Google account के के भन्ने छैन। यो चाहिँ मेसेज पठाएको हो त्यसले, गुगलले मलाई पठाएको, अरू कसैले होइन कि गुगलले पठाएको यो। अब हामीले मेसेज अरूलाई पठाउनु पऱ्यो भने चाहिँ पठाउन पनि सकिन्छ, कम्पोज गरेर पठाउन सकिन्छ मेसेजहरू। अब इमेल एकाउन्ट थाहा पाउनु पऱ्यो अरूको चाहिँ, यो टु अब इमेल एकाउन्ट लेख्नु पऱ्यो। यतातिर के सब्जेक्ट राख्ने हो त्यो राख्ने, अनि यहाँतिर लेख्ने हो के के लेख्नु छ लेख्ने। अब चिठीमा के के लेखिन्छ त्यो लेख्ने हो। अब एट्याचमेन्टहरू हाल्नु छ भने एट्याच पनि गर्न सकिन्छ फाइलहरू, जस्तै एट्याचमेन्टमा फोटोहरू जे पनि हुनसक्छ। जस्तै पिक्चर्समा केही छ कि हेरौँ यहाँ, जस्तै पिक्चर्समा केही पनि छैन रहेछ, द भिडियोजमा पनि छैन। जस्तै डेस्कटपमा के होला यहाँ, डेस्कटपमा जस्तै यो छ अरे। अब के यो कपीको एउटा फोटो छ होइन, त्यो ओपन गऱ्यो भने त्यो पठाउन सकिन्छ। जस्तै रिसिपेन्ट्स चाहिँ अब मै राखिदिउँ। अब
भने होइन? हँ, यो के गरिरहेको त नि यो?
ल यस्तो छ रिसिपेन्टको इमेल एड्रेस चाहिँ। अनि सब्जेक्ट के लेख्ने त्यो, जस्तै हाई लेखिदिउँ सब्जेक्ट चाहिँ, अनि this is the important document भनेर लेखिदिउँ। अनि सेन्ड गऱ्यो भने चाहिँ यो रिसिपिएन्टमा चाहिँ जान्छ मेरो मेल चाहिँ।
के गरेर आयो? निभाइदियो।
सेन्ड गरिदिउँ। ल, सेन्ड गऱ्यो भने चाहिँ सेन्ड भयो त्यो डाटा चाहिँ। अब जिमेल एकाउन्ट मेरो अर्कोमा लगइन गऱ्यो भने चाहिँ त्यो खुल्छ। gmail.com गऱ्यो भनेपछि मेरो अर्को एकाउन्टमा लगइन गऱ्यो भने चाहिँ त्यो फाइल चाहिँ आउँछ। जस्तै अर्कोमा गरिदिउँ, जस्तै एड अनदर एकाउन्ट गरिदिउँ, युज एनदर एकाउन्ट गऱ्यो भने चाहिँ जस्तै मैले जस्तै राजीव फर you 94मा पठाएको थिएँ भर्खर, अनि त्यसको पासवर्ड राखिदिउँ, अनि पासवर्ड राखेर त्यो खुल्छ मेरो एकाउन्ट चाहिँ। Not now गरिदिनु अहिलेको लागि। ल, अब यसमा चाहिँ मेरो धेरै मेसेजहरू थियो इनबक्समा। अब त्यसमध्ये पनि एउटा मेसेज भर्खर पठाएको चाहिँ आउँछ। यो चिज चाहिँ मैले पठाएको थिएँ भर्खर, this is an important document भनेर पठाएको थियो, हाई भनेर पठाएको थियो। यो के अरे टाइटलमा चाहिँ हाई छ, इनबक्सको टाइटल, अनि यो चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट हो भनेर भनेको छ। यो डकुमेन्ट चाहिँ हामीले डाउनलोड पनि गर्न सकिन्छ, डाउनलोड बटन यहाँ छ, अनि वान ड्राइभमा सेभ पनि गर्न सकिन्छ। यो डाउनलोड गरिदिउँ एकछिनको लागि। डाउनलोड कसरी गर्ने नि हेरिहालौँ। डाउनलोड थिच्यो भने डाउनलोड हुन्छ, यो डाउनलोड्समा चाहिँ डाउनलोड हुन्छ है। जस्तै अब यसको जस्तै 1 भनेर राखिदिउँ। अब डाउनलोड्समा डाउनलोड नगर्ने भए डेस्कटपमा राखिदिउँ, डेस्कटपमै डाउनलोड गरिदिउँ। 1 भन्ने छ, सेभ गरिदिउँ, यसलाई सेभ भयो। अब यसलाई डाइरेक्टली ओपन पनि गर्न सकिन्छ कि त डेस्कटपमा गएर गर्न पनि सकिन्छ। ओपन डेस्कटपमै हेरौँ, 1 भनेर बन्यो। अब के पठाएर रहेछ मैले भर्खर, हेर यो तिमीहरूकै अप्सनल म्याथको हो क्या अरे, तिमीहरूको कि ए होइन 7को हो क्या अरे। ल, यसरी चाहिँ इमेलहरू अरूलाई एकैचोटि पठाउन सकिन्छ अनि पठाएको चिजहरू पाउन पनि सकिन्छ। यो सेन्ड अर रिसिभ फिचर चाहिँ छ भनौँ। यसरी जिमेल एकाउन्ट चाहिँ क्रिएट गर्ने तरिका जानिहाल्यो। ल, क्रिएट एन एकाउन्टको यो फर्महरू पहिला यसरी भरिन्थ्यो, यो name, choose your user name, create password, अहिले पनि त्यही सेम नै छ लगभग। अनि now fill in the information as required in the boxes given in the browser. As you scroll down you will get more boxes to fill in भनेको छ। अब यिनीहरू पहिला पहिला चाहिँ यो यसरी यो के हो भनेर पनि लेख्नु पर्थ्यो, अहिले चाहिँ लेख्नु परेन। यो चाहिँ यो एउटा फिचर चाहिँ हटाएको छ। अहिलेको चाहिँ मोबाइल नम्बर पनि राख्ने फिचर छ अहिले पनि, जेन्डर के हो त्यो पनि राख्ने छ फिचर।
सर सर यो भेरिफिकेसनको त आउँछ त, यो त जहिले भन्ने prove you are not a robot भनेर।
कस्तो?
सर यो छ नि, यो prove you are not a robot भन्ने यो खै आउँछ त अहिले त।
कहिले दिन्छ? आउँछ? ए आउँछ होला त्यसै, कहिले आउँछ कहिले आउँदैन त्यो ठेगान छैन, अहिले भर्खर आएन नि त होइन।
अँ सर,
जस
रोबोटले चाहिँ सर जिमेल अकाउन्ट बनाउनु नपाउने हो र?
रोबोट, अब रोबोटले पनि बनाउँछ, बनाउनु त नबनाउने होइन, तै पनि अब त्यो सिम्पल रोबोटले चाहिँ एआई राखेर नबनाओस् भनेर मात्र हो, आर्टिफिसियल इन्टेलिजेन्स राखेर बनाउँछ नि त मान्छेले। अब यो मान्छेले त चिन्छ, तर रोबोटले चिन्दैन कि यस्तो अक्षरहरू। WHER भनेर पढ्छ कि यो यन हो नि त खास, NKRU त्यस्तो छ। अब यो रोबोटले चाहिँ अब पढ्न सक्दैन भनौँ। अब आजकल त रोबोट पनि स्मार्ट भइसक्यो, अब त्यो पढ्न सक्छ भनौँ। अब यस्तो खालको मेसेजहरू चाहिँ आउँछ। When you finish press the next step button, next step button थिच्दै थिच्दै गयो भने चाहिँ त्यो जिमेल एकाउन्ट चाहिँ क्रिएट हुन्छ। भर्खर मैले क्रिएटेड गरेर देखाएको छु।
You will be asked to add your photo and click next step button भनेको छ। अब जिमेल पनि एकचोटि ट्राई गर तिमीहरूले, कम्प्युटरमा अरू मोबाइलमा नि त्यही तरिका हो, सेम नै तरिका हो यो क्रिएट गर्ने तरिका चाहिँ। मोबाइलमा झन् सजिलो छ। अब रमेश खनाल भन्नेको यो चाहिँ जिमेल एकाउन्ट चाहिँ बन्यो। अनि प्रोफाइल फोटो पनि राख्न सकिन्छ। अहिले चाहिँ प्रोफाइल फोटो राख्ने तरिका चाहिँ अलिक फरक छ। You will be greeted with information code, confirmation code भनेको छ। कन्फर्मेसन कोड राखेर त्यो यस्तो मेसेजहरू पठाउँछ। अघि भर्खरको मेसेज चाहिँ पठायो उसले जिमेलले। अनि click on continue to Gmail, you will be greeted with new window भनेको छ। कन्टिन्यू टु जिमेल मैले गरिसकेँ, अटोमेटिकली कन्टिन्यू भएको थियो होइन। यो चाहिँ मेन अब इनबक्समा तिनवटा मेसेज आएको छ, मेरोमा चाहिँ एउटै मात्र मेसेज आएको छ, त्यति मात्र फरक हो। अब स्टेप 9मा you can see the information that is sent from Gmail server. Click on your name on the right corner of the status bar. You will be greeted with the following option भनेको छ। अब स्ट्याटस बारमा
सर आज एक्सर्साइजहरू नगर्ने है।
नगर्ने हो, भ्याउँदैन। ल यो चिज चाहिँ यो जिमेल एकाउन्ट चाहिँ क्रिएट गर्ने हो। अब अरू सबैजनाले एकचोटि फोनमा, आफ्नो फोनमा भए पनि, मोबाइलमा भए पनि, कि त कम्प्युटर भयो कम्प्युटरमा भए पनि यो जिमेल एकाउन्ट चाहिँ ट्राई गरेर क्रिएट गर्न। अनि आएन भने पछि भन।
जिमेल अकाउन्ट बनाऊ, आउटलुक अकाउन्ट बनाऊ।
जिमेल एकाउन्ट चाहिँ बनाएर त्यो एकाउन्ट बनाएर त्यो यतिकै छोड्ने होइन कि त्यो एकाउन्टलाई चाहिँ चलाउने, त्यो फेसबुकमा राख्ने हो कि के गर्ने हो, फेसबुक बनाउने हो कि आफ्नो, कि त एकाउन्ट चलाइराख्ने टाइम टाइममा। कसैले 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 मेसेज पठाउँछ, त्यो एडहरू पनि आइरहेको हुन्छ कुनै कुनै, अनि कुनै कुनै एडहरू इम्पोर्टेन्ट पनि हुन्छ, कुनै फ्री पढ्ने पनि आइरहेको हुन्छ कुनै कुनै। अब त्यस्तो त्यस्तो खालको इम्पोर्टेन्ट मेसेजहरू पनि हुन्छ। जिमेल एकाउन्ट चाहिँ इम्पोर्टेन्ट छ, त्यही भएर जिमेल एकाउन्ट बनाउने टाइम टाइम चलाउने, कमसेकम वर्षमा एकचोटि भयो भने चलाउने कि त्यो। अनि जिमेल एकाउन्ट चाहिँ के हो आफूले पनि नबिर्सिने, लेखेर राख्ने एउटा कपीमा आफ्नो जिमेल एकाउन्ट @gmail.com के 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 अगाडि लेखाएको छ त्यो सबै टिपेर राख्ने कपीमा।
सर त्यो त मलाई कन्ठै छ।
कण्ठ भएसम्म भएर ठिक छ, कण्ठ भए ठिक छ, कण्ठ नहुनेहरूलाई चाहिँ टिपेर राख्नु पऱ्यो भनेको। अब यस्तो खालको भयो। To exit click on sign out. Now you have to learn how to create an email ID using gmail.com होइन। There are numerous options on the left corner of the screen. You need to know the use of each of them. अब इनबक्स छ, राइट मेल छ, सबै भनिसकेँ मैले, भनिसकेको कुरा हो यो, एकछिन हेरिदिउँ तैपनि। This is the box where your mail is stored. You can read the mail and select for the deletion as well. इनबक्समा भएको चिजहरू त्यो पहिला आएको आफूलाई आएको मेल हो यो, अनि त्यो मेलहरू चाह्यो भने डिलिट पनि गर्न सकिन्छ। त्यस्तै राइट मेल, अब कम्पोज मेल भनेर छ, राइट गर्नको लागि इमेलहरू लेख्नको लागि चाहिँ आफूले। You can click on compose mail for the writing mail. You can take help on the line to get more knowledge about it. While composing mail, you can attach another document, picture or movie clip. While logging next time, you will be greeted with the following window भनेको छ। अब लगइन गर्दाखेरि नयाँ विन्डो चाहिँ यस्तो खालको देखिन्छ। अब पहिला चाहिँ यस्तो खालको देखिन्थ्यो, अहिले चाहिँ अब बिचमा ड्याङ्गै राखेको छ, युजर नेम पासवर्ड त्यति मात्र राखेको छ। अब यस्तो यस्तो खालको के पनि छैन अहिलेकोमा चाहिँ, अब त्यस्तो चाहिने पनि होइन खास चाहिँ। अब कम्पोज गर्न सकिन्छ मेलहरू, जस्तै यो कम्पोज भनेर छ, कम्पोज मेल भनेर छैन, यो प्लसको आइकन छ, चाह्यो भने प्लस गर्न सकिन्छ, कम्पोज गर्न सकिन्छ। न्यू मेसेज, अब मेसेज लेख्न छैन भने यो क्रस गर्न पनि सकिन्छ, क्लोज गर्न पनि सकिन्छ यस्तो। अब यो 115 सक्यो होला, हाम्रो च्याप्टर चाहिँ सक्यो। अब तिमीहरू काम भनेको जिमेल चाहिँ बनाउने आफूले, अनि आफूले क्रिएट गरेको जिमेल चाहिँ एउटा कपमा लेखिराख्ने, अनि पछि काम लाग्छ त्यो जिमेल एकाउन्ट चाहिँ, जे जे कामको लागि पनि काम लाग्छ।
हस् सर।
जिमेल एकाउन्ट बनाउने, आउटलुक एकाउन्ट पनि बनाऊ, अनि अरू अरू याहु एकाउन्ट बनाउने पनि बनाऊ। याहु पनि सेम नै हो बनाउने तरिका चाहिँ, www.yahoo.com, yahoo.com खोल्यो भने चाहिँ सेम नै तरिका हो।
या।
यसमा चाहिँ साइन इन गर्ने भने साइन इन गर्न सकिन्छ, साइन अप गर्नु पऱ्यो होइन। साइन अप
क्रिएट चाहिँ कहाँ लेखाएको छ त? क्रिएट अकाउन्ट भन्ने हुन्छ।
क्रिएट एकाउन्ट यसमा खै अहिले चेन्ज रहेछ अलिकति। मेलमा साइन इन यहाँ मेलमा थिच्यो भने मात्र रहेछ, यसमा मेल भन्नेमा थिच्नु पर्ने रहेछ। यसमा मेल भन्नेमा थिच्यो अनि यहाँ साइन अप भन्ने आउँछ। क्रिएट एकाउन्ट भनेको चाहिँ साइन अप हो है। साइन अप गऱ्यो अनि पछि चाहिँ त्यही सेम प्रोसेस कन्टिन्यू गर्दै जाने हो।
बनाउने।
सेम प्रोसेस नै हो। यसमा आफ्नो पुरै कुण्डलीहरू भर्ने के के छ त्यो, अनि बर्थ इयर डे सबै जेन्डर के हो, मेल फिमेल ट्रान्सजेन्डर हो कि गे हो कि के हो सबै भर्ने अनि यो कन्टिन्यू गर्ने हो होइन। ल आज चाहिँ यति नै गरौँ, टाइम सक्यो हाम्रो।
Okay sir,
ल bye bye, have a nice day सबैलाई।
Hey, sir, bye bye, sir.
have a nice.
Have a nice day, sir.
Bye bye sir, have a nice day.
ल
Bye bye.
Sir अब फ्री फायर खेल्नुपर्छ के?
same to you, bye bye. ल जिमेल, याहु र आउटलुक चाहिँ बनाउने सबैले।
हस् सर।
सर मैले बिर्सेँ होला।
ल बिर्स्यो भने सम्झिने,
यस्तो कन्फ्युजन।
ओ भाइ मारु।
अब बिर्स्यो भने अब त्यो म ल युट्युबमा हालिदिउँला अनि गर नि त है।
युट्युबमा अहिले हाल्नुहुन्छ नि त सरले।
I forgot the.
Abhishek, Abhishek,
ल
Abhishek,
बोलो ना बोलो। Abhishek is going.
hello.
Hello.
Free फायरमा आइज है सबैजना, फ्री फायर।
ल बाई बाई सबैलाई।